अर्थमन्त्री वर्षमान पुनले ल्याएको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि प्रतिनिधि सभामा मन्त्रालयगत रूपमा छलफल भइरहेको छ। छलफलका क्रममा प्रतिपक्षसँगै सत्तापक्षका सांसदहरूले पनि बजेटमाथि दुखेसो पोखेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसद जीवन परियारले बजेट वितरणमुखी भएको बताएका छन्। उनले यसअघिका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ल्याएको बजेटका विशेषताहरू यो बजेटमा समावेश नभएको भन्दै गुनासो गरेका छन्।
पछिल्लो यो सरकारले गरेका जति पनि कामहरू छन् त्यसतर्फ बजेटको चाहिँ वितरणको ट्रेन्ड हेर्ने हो भने यो जनताको समस्यासँग भन्दा पनि नेता, कार्यकर्ता र मन्त्रालयका कर्मचारी केन्द्रित हामीले बजेटहरू बाँडफाँड गर्न थालेका छौँ।
नेकपा एमालेका सांसद पृथ्वी सुब्बा गुरुङले पनि यो बजेटमाथि असन्तुष्टि पोखेका छन्। उनले यो बजेट सिद्धान्तहीन र लक्ष्यहीन रहेको टिप्पणी गरेका छन्। उनले बजेट कार्यान्वयनमा समस्या आउने समेत बताएका छन्।
हरेक बजेटले सरकारको भिजन बोक्नु पर्यो। हरेक बजेटले सरकारको चाहिँ त्यसको चाहिँ लक्ष्य हुन्छ, त्यसको उद्देश्य हुन्छ, सरकारको उद्देश्यलाई प्राप्त गर्ने त्यसको नीति कार्यक्रम हुन्छ। अनि त्यो पोलिसी बनेपछि प्रोग्राम बन्छ, प्रोग्राम बनेपछि बल्ल बजेटिङ हुन्छ। त यो बजेट चाहिँ न पोलिसी प्रोग्राममा चाहिँ कुनै कहीँ चाहिँ तपाईँको मेल खान्छ, न हाम्रो भिजनलाई कहीँ चाहिँ उसले छोएको देखिन्छ, न हाम्रो मेरो लक्ष्य यो भनेर त्यो लक्ष्यतिर हिँडेको देखिन्छ, देखिँदै देखिँदैन।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रका सांसद पूर्णबहादुर घर्तीमगरले पनि बजेटमाथि असन्तुष्टि जनाएका छन्। उनले समग्रमा बजेट राम्रो भए पनि बजेट केही अपुरो रहेको बताएका छन्। अपाङ्गताको क्षेत्रमा बजेट उत्साहजनक नरहेको उनले बताएका छन्।
सङ्क्रमणकालीन न्याय सम्बन्धी काम र यो वर्षको अगाडि नै बनाउनु पर्नेमा साथ सत्य निरूपण र मेलमिलाप आयोग तथा बेपत्ता पारेका व्यक्तिहरू सम्बन्धी आयोगका लागि बजेट छुट्याइएको देखिएन। द्वन्द्व पीडितका लागि संयुक्त राष्ट्रसङ्घ अन्तर्गत मानवाधिकार समिति र राष्ट्रिय मानवाधिकार आयोगबाट विभिन्न सिफारिसमा भएको सन्दर्भमा त्यो सिफारिस बमोजिम क्षतिपूर्ति र राहत उपलब्ध गराउन तथा परिपूरणका कार्यक्रम सञ्चालन गर्न पनि बजेट विनियोजन भएको देखिएन।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले समेत बजेट अपुरो रहेको बताएका छन्। बजेटमा विभेद गरिएको उनको भनाइ छ। उनले सत्तापक्षका सांसदको क्षेत्रमा बजेट ओहिरिएको बताएका छन्।
आफ्नो हातमा लाग्यो भने जे पनि गर्ने त्यो मिल्दैन, किनकि विकास देश र जनताको लागि हो, कुनै मन्त्री कुनै सांसदको लागि होइन। कुनै एउटा भूभागलाई तपाईँ दिँदै नदिने। मधेसमा कति बजेट हाल्नु भएको छ? मेरो क्षेत्रमा एउटा पनि योजना उहाँको परेन। त्यही संजोगले मेरै साथी एकजना रक्षा मन्त्री हुनुहुन्छ, उहाँको क्षेत्रमा पर्यो। अब उहाँ फेसबुकमा हालिदिनु भएको छ कि मेरो क्षेत्रमा यो योजना छ, मैले अब मेरो जनता प्रेसर दिइरहेको छ कि तपाईँको क्षेत्रमा के के छ।
अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा 18.5 खर्बको बजेट प्रस्तुत गरेका थिए। उक्त बजेटमा अहिले मन्त्रालयगत छलफल भइरहेको हो।